खोटाङको हाम्रो उम्मेदवार महासचिव, पार्टीको महासचिव आर्यन राईज्यूले के भन्नुभएको छ भने आधीभन्दा बेसी समय महिनामा 15 दिनमा 20 दिन जति त म यो खोटाङै जनतासँग म यहाँ विकासको कामहरू विकास गर्ने म बाटोमा म अगाडि बढ्नेछु भनेर उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। भने यसरी हामी ठाउँ ठाउँमा हामी चाहिँ अरू अरू जिल्लामा हरेक जिल्लामा पुगेर हामी विकास गर्छौँ भन्ने खालको हामी अगाडि बढेका छौँ र आगामी दिनहरूमा हामी एकदम होइन जनतालाई विश्वास दिलाएर हामी अगाडि बढ्नेछौँ।
यति बेला मसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी उहाँ उक्त पार्टीको समानुपातिक उम्मेद्वार सूचीमा पनि हुनुहुन्छ, समानुपातिक उम्मेद्वार गोपाल खड्का हुनुहुन्छ। हामी यो निर्वाचन परिणामबारे चर्चा गर्दैछौँ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँको पार्टी अध्यक्ष, त्यसपछि ध्रुव राई, त्यसपछि आर्यन राई, तिनजनाले प्रत्यक्षतर्फ जित्नुभयो 165मा। कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हामीले सोचे जस्तो परिणाम त आउन सकेन होइन, हामी त बहुमत ल्याएर सरकार बनाउँछौँ भनेर भनेका थियौँ हिजो होइन, तर जनताले चुनाव के अरे निर्वाचनमा जनताले दिएको परिणामलाई हामी सहस्र स्वीकारेर जान्छौँ होइन।
हो हो
हाम्रो पार्टीले सबै पार्टी पङ्क्तिले नै स्वीकार्नुपर्छ र स्वीकार्छ पनि, र जे जस्तो परिणाम आयो त्यसमा हामी धेरै खुसी छौँ होइन, हामीलाई हौसला पनि बढेको छ र हामी स्वीकारेर जान्छौँ।
हो हजुर, पार्टी अध्यक्षले जित्नुभयो होइन?
जित्नुभयो।
उहाँलाई त गाह्रो पर्छ। पहिला त त्यहाँ राजसभाको गोमा तामाङले अग्रता लिइराख्नु भएको थियो, पछि झन्डै 13-14 हजारको मतान्तरसहित तपाईँको पार्टी अध्यक्षले जित्नुभयो। तपाईँलाई कतै हाम्रो पार्टी अध्यक्ष नै पराजित हुने हो कि भन्ने त्यो डर, त्यो आशंका भए थियो कि थिएन?
यस्तो थियो, विपक्षीहरूले त स्वाभाविक रूपमा उनीहरूको चाहिँ त्यो एउटा धर्मको कुरा पनि आउँदो रहेछ होइन। विपक्षीहरूले चाहिँ उनीहरूकै पार्टीले जित्छ, अरूले हाम्रो श्रम संस्कृति पार्टीले हार्छ भनेर सबैले भनेका थिए होइन।
हो
तर म त्यहाँ तपाईँको धरानको हाम्रो आमसभा थियो कति 14 गते,
हो हो
14 गते नै ठ्याक्कै 14 गते, 14 गते है, 14 धरानको आमसभा 14 गते नै मैले बिन्ती बिर्सेँ।
हो
त्यहाँ जाँदाखेरि मैले त्यहाँ बुझेँ, धरानमा गएर बुझ्दाखेरि चाहिँ मलाई 100% थाहा थियो कि हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षज्यूले जित्नुहुन्छ, अत्याधिक मतले जित्नुहुन्छ। मैले चाहिँ सोचेको थिएँ त्यतिखेर 15,000को डिफ्रेन्स जित्नुहुन्छ भन्ने सोचेको थिएँ, तर अहिले चाहिँ आएर लगभग लगभग 8,500को डिफ्रेन्सले उहाँले जित्नुभयो, किनभने 8,500ले को मतले उहाँले जित्नुभयो भनेपछि एकदम खुसी छु त्यसमा।
हो खुसी हुनुहुन्छ होइन? के छ अनि अब अहिले जुन ढङ्गको परिणामहरू आइरहेका छ, रासपाले त अब जस्तो यो निर्वाचन प्रणाली अन्तर्गत अब बहुमत ल्याउन सक्दैन भनिराख्दाखेरि उसले त आश्चर्यचकित बनाउने हिसाबले दुई तिहाई नै ल्याउन खोजेको छ, लगभग दुई तिहाई आउने जस्तो देखाएको छ। तपाईँहरूको पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्न सक्छै सक्दैन भन्ने त्यो दुविधाकै अवस्थामा छ, कसरी हेर्नुहुन्छ?
राष्ट्रिय पार्टी हाम्रो पार्टी 100% बन्छ। राष्ट्रिय पार्टी बन्दैन 10 लाखभन्दा 10 लाख तपाईँ यस्तो के छ भन्छ नि, हाम्रो पार्टीले
100% बन्छ? अहिलेसम्म 2.3 छ, 36, 2.5% मात्रै ल्याउनु भएको छ थ्रेसहोल्ड, 3% कटाउनु भएको छ नि तपाईँहरूले।
समानुपातिकमा 10 लाखभन्दा कम्तीमा पनि 10 लाख मत ल्याउँछ।
ए 10 लाख आउँछ संसदीय पार्टीको, राष्ट्रिय पार्टी बन्छ, ढुक्क हुनुहुन्छ तपाईँ?
तपाईँ यो ढुक्क हुनुहोस्। हामीले त 15 लाखभन्दा माथि मत ल्याउने, 15-20 लाख जति 20 लाखको हाराहारी मत ल्याउने भनेर हामीले चुनाव अगाडि भनेका थियौँ, सोचेका थियौँ। त्यो नभएर अहिलेको माहौल हेर्दाखेरि तपाईँको 10 लाख कम्तीमा 10 लाख मत ल्याएर राष्ट्रिय पार्टी बन्छ होइन। प्रत्यक्षमा त हामीले जितिसकेका छौँ, 3टा सिट जितेका छौँ, अझै एउटा सिट इलाममा जित्ने सम्भावना छ होइन, त्यहाँ पनि राम्रो छ होइन।
इलाम 2मा पनि जित्ने जस्तो देखिया छ, इलाम 1मा हो हो।
भनेपछि यसरी जान्छ भनेपछि तपाईँको राष्ट्रिय पार्टी हुँदैन भने त त्यो कल्पनै नगरौँ।
होइन, 45 लाख गणना गर्दा तपाईँहरूले 1,07,000, अहिले तपाईँसँग संवाद गर्दा 1,07,000 2.36% मात्रै मत ल्याउनु भएको छ तपाईँहरूले।
त्यो यस्तो छ, अहिले भएको चाहिँ तपाईँको यहाँ सुन्नु, अहिले भएको मत भनेको चाहिँ तपाईँको जहाँ जहाँ तपाईँको राजसभाको पकड थियो, अहिले जुन राजसभाले जहाँ जहाँ जित्यो, राजसभाको चाहिँ तपाईँको त्यही दिन तपाईँको चुनावको भोलिपल्टदेखि नै तपाईँको 21 गते चुनाव भयो, 22 गतेदेखि नै तपाईँको मत परिणाम आउनु थाल्यो, त्यो दिनदेखि गनिएको परिणाम हो यो समानुपातिकको त्यो दिनको रिजल्ट हो।
हजुर हो।
भनेपछि अब जहाँ जहाँ पूर्वको मत त आएकै छैन नि यसमा, तपाईँको पूर्वको मत सबै बाँकी छ, जोडिएकै छैन, सबै बाँकी छ।
ए पूर्वको समानुपातिक जोडिएकै छैन। ए
भनेपछि कम्तीमा पनि हामी 10 लाख मत ल्याउँछौँ भन्ने सोचेका छौँ, हामीले ल्याउँछौँ पनि, 10 लाख मत ल्याउँछौँ। यो चाहिँ के भने तपाईँको अहिले जहाँ जहाँ राजसभाको मत आयो, जहाँ जहाँ काङ्ग्रेस एमाले जितेका त्यहाँ सकेर छिटो गनियो नि त, त्यो मत मात्रै आएको हो क्या तपाईँको। हाम्रो त हेर्नुहोस् न, आज अघि कति 12 बजेतिर मात्रै आएको होइन, हाम्रो चाहिँ तपाईँको 12-2 बजेतिर मात्रै आएको होइन, हाम्रो चाहिँ तपाईँको 3 ठाउँमा जितेको हाम्रो परिणामहरू भनेपछि त्यो मत त अहिले सुरु पनि भएको छैन होला।
हो। ए ए ए
भनेपछि अरू कति जिल्लाहरूको मत बाँकी छ होइन, अरू बाँकी छ, हामी ढुक्क छौँ, 10 लाखभन्दा माथि मत आउँछ,
अहिले 1 लाख छ, अब 9 लाख मत ल्याउन सक्नुहुन्छ त?
आउँछ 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 आउँछ।
आउँछ। राष्ट्रिय पार्टी बन्न कुनै शङ्का छैन। त्यसो भए मान्छेहरूले त संसदीय पार्टी राष्ट्रिय पार्टी बन्दैन भन्न थालिसके।
त्यसो त सङ्ख्यै छैन नि। राष्ट्रिय पार्टी भनेको त 3 लाखदेखि 3.5 लाखको बिचमा, 3,30,000को बिचमा समथिङ आउनु पर्यो, राष्ट्रिय पार्टी भइहाल्यो अहिलेको यसो मूल्याङ्कन गर्दा होइन।
हो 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 हो।
तर हामी 10 लाख मत ल्याएर तपाईँको होइन
कुन पार्टी भन्नु तपाईँहरू अहिले? जस्तो पहिलो पार्टी राजसभा भयो, दोस्रो पार्टी काङ्ग्रेस, तेस्रो एमाले हुनुभयो, चौथो नेकपा कि श्रम संस्कृति कि राप्रपा?
10 लाख मत हामी ल्यायौँ भने हाम्रो चौथो पार्टी हुन्छ, चौथो पार्टी पछि 10 लाख मत ल्याउने बित्तिकै हाम्रो चाहिँ तपाईँको 12वटा जति सांसद पर्छ होइन, यता पर्छ 3 15वटा भनेको तपाईँको हाम्रो चौथो पार्टी हुन्छ।
चौथो पार्टी, चौथो पार्टी। ए भनेपछि नेकपा तारालाई उछिन्नुहुन्छ तपाईँहरूले? हो। उनीहरूले 7 सिट छन्, अब त्यही 6-7 सिट मात्रै ल्याउला जस्तो उनीहरूको पनि।
ल्याउला भनेपछि हाम्रो चौथो पार्टी हुन्छ।
चौथो पार्टी हुन्छ, ढुक्क हुनुहुन्छ।
ढुक्क हामी त्यसमा ढुक्कका साथ हामीले भनेका छौँ, ढुक्कका साथ हामीले बुझेका छौँ जो हाम्रो चौथो पार्टी हुन्छ।
यो रेकर्ड हुन्छ नि फेरि भोलि तपाईँलाई अर्को दिन मैले अन्तर्वार्ता, खोइ त राष्ट्रिय पार्टी बन्न सकेन त गोपाल खड्काज्यू, खोइ त तपाईँले बोलेको कुरा त खेर गए, तपाईँको दाबी त गलत साबित भयो भन्ने दिन आउँदाखेरि तपाईँ के भन्नुहुन्छ?
ठिक छ, तपाईँको यही मिडियामा आएर तपाईँकोसँग म होइन, यही मिडियामा आएर तपाईँसँग बोलौँला, किनभने हामीले चाहिँ यसो जनताको जनलहर बुझ्दाखेरि अब अहिले चाहिँ तपाईँको मैले तपाईँलाई भने त यो मत भनेको त हाम्रो जहाँ पश्चिमतिर हाम्रो सङ्गठन थिएन होइन, त्यस्तो ठाउँको मतहरू जस्तो काठमाडौँको त हाम्रो केही थिएन होइन, यस्तो ठाउँबाट आएको परिणाम मत परिणाम अहिले आइरहेको छ समानुपातिकको होइन। भनेपछि हाम्रो जहाँ तपाईँको पूर्वमा हामीले जुन गढ मानिएको ठाउँबाट हाम्रो पुरै आउन बाँकी छ, त्यो गर्दाखेरि हामी त्यति मत ल्याउँछौँ।
हो। संस्कृति पार्टी अध्यक्ष, तपाईँहरूको पार्टी अध्यक्ष जसरी जित्नुभयो, मतदाताप्रति निकै उहाँले होइन भावपूर्ण सन्देश पनि जारी गर्नुभयो। खोटाङमा पनि तपाईँहरूले निकै मेहनत गर्नुभयो महासचिव आर्यनलाई जिताउन। अब के भन्नुहुन्छ मतदाताहरूलाई चाहिँ तपाईँको ठ्याक्कै सन्देश के छ यति बेला?
सर्वप्रथम त खोटाङको लागि खोटाङको जुन जिल्ला सभापति हाम्रो प्रताप राईज्यू हुनुहुन्छ होइन, अनि तपाईँको त्यहाँको हाम्रो जिल्ला सचिव हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र त्यो समग्र उहाँलाई मात्रै समग्र जिल्लाको जिल्ला टिमलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ मेहनत परिश्रमले गर्दा आज त्यहाँ आर्यन राईको चाहिँ जित हुँदैछ होइन। भनेपछि समग्र तपाईँको खोटाङ, धरान, सुनसरी एक होइन, सुनसरी एक तपाईँको चाहिँ भोजपुर जिल्ला, हामीलाई जसले मत दिनुभयो उहाँहरूलाई समग्र धन्यवाद र हामीलाई जसले दिनु भएन उहाँहरूलाई पनि समग्र नेपाली जतिजना हुनुहुन्छ उहाँले बुझ्नुहुन्छ, पछि पछि अर्को चुनावमा आउँछ, फेरि चुनाव त अरू अरू चुनाव पनि आउँछ अनि त्यो चुनावमा भनेर उहाँले पनि सहयोग गर्नुहुन्छ।
देशैभरि होइन? हो। हो।
नगरे पनि अहिले जसले दिनुभयो उहाँलाई विशेष धन्यवाद र जसले दिनु भएन हाम्रो पार्टीलाई चाहिँ माटोमा मतदान गर्नु उहाँहरू सबैलाई एक पुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिनुहुन्छ होइन? के छ अब राजसभाको कसरी यस्तो देशव्यापी उभार आयो, के भन्नुहुन्छ?
यस्तो छ, अब यो जनताले पुराना दलप्रति एउटा वितृष्णा होइन, पुरानो दलप्रतिको एउटा वितृष्णा नै देखियो अहिले होइन।
हो।
तपाईँको पुरानो दललाई चाहिँ एउटा विश्वास जुन मन पुरानो दलले चाहिँ जनताको विश्वास जित्न सकेन, मन जित्न सकेन, त्यसको परिणाम आज यस्तो आयो। अब हाम्रो श्रम संस्कृति पार्टी चाहिँ किन आएन त भन्दाखेरि हामीले हेर्नुहोस्, श्रम संस्कृति पार्टी हामीले चाहिँ उदय भएको जन्मिएको आज 4 महिना, ठ्याक्कै 4 महिना 2-4 दिन पछि 5 दिन पछि भयो होइन, जम्मा त्यो जनतालाई विश्वास दिलाउन सक्यौँ होइन।
हो, जम्मा हो।
यसमा हामी हाम्रो पार्टी गर्व गर्छ र आगामी चुनावमा अब अगाडि जुन अगाडि त्यो 5 वर्षसम्म त अब राष्ट्रपाले सरकार चलाउला, किन जनताले त्यसको लागि म्यान्डेट दिएको छ होइन।
हो।
भनेपछि त्यो पछाडि भने हामीले चाहिँ जनताले हामीलाई धेरै विश्वास गर्नुहुन्छ र जनताको हामी घर घरमा पुगेर विश्वास हुने खालको हामी कामहरू गर्छौँ। हामीले त भनिराखेका छौँ, जस्तो खोटाङमा पनि गएर अस्ति हामीले यही कुरा भनेको छौँ, जनताले चाहिँ खोटाङको हाम्रो उम्मेदवार महासचिव पार्टीको महासचिव आर्यन राईज्यूले के भन्नुभएको छ भने आधीभन्दा बेसी समय महिनामा 15 दिनमा 20 दिन जति त म यही खोटाङै जनतासँग म यहाँ विकासको कामहरू विकास गर्ने म बाटोमा म अगाडि बढ्नेछु भनेर उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। भने यसरी हामी ठाउँ ठाउँमा हामी चाहिँ अरू अरू जिल्लामा हरेक जिल्लामा पुगेर हामी विकास गर्छौँ भन्ने खालको हामी अगाडि बढेका छौँ र आगामी दिनहरूमा हामी एकदम होइन जनतालाई विश्वास दिलाएर हामी अगाडि बढ्नेछौँ।
कस्तो भूमिका हुन्छ अब तपाईँहरूको संसदमा? के सरकारमा जाने? हिजो रवि लामिछानेले एकदमै गृहमन्त्रीको लागि मरिहत्ते गर्नुभयो भन्ने हिसाबले आलोचना हुन्थ्यो। भलै राजसभालाई एक ढङ्गले जनताले ठुलो अभिमत दिएको छ, राजसभा अब थप जिम्मेवार बन्नुपर्ने अवस्था छ। तपाईँहरूले चाहिँ त्यही 8-10 सिट अथवा भनौँ न समानुपातिक तपाईँले दाबी गरे जस्तो आयो भने 10-12 10-15 सिट आउला, त्यो भनेको एक ढङ्गले भन्दाखेरि सरकारमा जाने भन्दा पनि खबरदारी गर्ने मत हो भनेर मान्छेहरूले भन्छन्।
एकदम एकदम
तपाईँहरू के सरकारमा जानुहुन्छ कि जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुहुन्छ अथवा कस्तो आवाज उठाउनुहुन्छ संसदमा पुगेपछि?
यस्तो छ, हामी संसदमा हाम्रो संसदीय पार्टी एउटा जिम्मेवार प्रतिपक्षको रूपमा बसेर भूमिका खेल्छ होइन। किन भन्नुहुन्छ भने यो देशमा उनीहरूलाई राजसभालाई चाहिँ तपाईँको जनताले चाहिँ उसले सरकार बनाओस् भनेर चाहिँ तपाईँको होइन बहुमत उनीहरूलाई दिइसके होइन। दुई तिहाई त उहाँहरूको पनि आउँदैन, पुग्दैन, पुग्ने त छाँटकाटै छैन होइन, उहाँहरू पुग्दैन होइन।
हो हो। ए, दुई तिहाई पुग्दैन?
भनेपछि उहाँलाई बहुमत त उहाँहरूलाई लगभग लगभग आइसक्यो भन्दा पनि हुन्छ, अब होइन बहुमत दिइसक्यो भनेपछि अब उहाँहरूले भनेका कुराहरू, उहाँले गरेको हिजो चाहिँ घोषणापत्रमा ल्याएका कुराहरू गर्नुहुन्छ कि त्यो पुराना काङ्ग्रेस, एमाले, माओवादी जस्तै पुराना दलहरूले जस्तै गरेर चुनावी एजेन्डा बनाएर अगाडि बढ्नु, भोलि चाहिँ गर्नुहुन्न भन्ने कुरा त उहाँहरूको पार्टी पङ्क्तिको कुरा हो होइन।
हो हो, प्रत्यक्षमै बहुमत आउनुलाई।
त्यहाँनिर गर्न चाहिँ तपाईँको एक महिनामा चाहिँ तपाईँको के अरे सहकारीको पीडितको पैसाहरू फिर्ता गरिदिन्छु भन्ने एजेन्डाहरू उहाँले अघि सार्नुभएको थियो।
हो।
47 सालदेखिका चाहिँ तपाईँको चाहिँ के अरे भ्रष्टाचारीका फाइलहरू खोल्छु भनेर उहाँले अगाडि बढ्नुभएको थियो। भनेपछि यस्ता यस्ता कुराहरू धेरै छन्। अब योभन्दा अगाडि चाहिँ संसदमा संसद भवनमा उहाँका केही सांसदहरूले आज पनि जित्दै हुनुहुन्छ, उहाँहरू सांसदले भन्नुभएको थियो कि भोलि चाहिँ हामी सङ्ख्या पुगेन, सङ्ख्या पुगेदेखि चाहिँ हामीले यो देशलाई चाहिँ कायापलट गरिदिन्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
हो।
अहिले उहाँहरूलाई चाहिएको सङ्ख्या पनि पुगेको छ भनेपछि गर्नुहुन्छ गर्नु न उहाँको कुरा हो।
हो।
तर यो देशमा कुनै पनि राष्ट्र विरोधी कामहरू हुन्छ, सिमानाको विरुद्धमा काम हुन्छ, जनताको चाहिँ एउटा चाहिँ हक अधिकारको विरुद्धमा काम हुन्छ भने खडा दरिलो खम्बा बनेर श्रम संस्कृति पार्टी उभिन्छ।
मान्छे बालेन र रविलाई खबरदारी गर्ने, राजसभालाई खबरदारी गर्ने, गलत कामबाट रोक्ने सबै त्यो जिम्मा संसदीय पार्टी लिन्छ। अब त्यसो भए जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुहुन्छ।
हामी हिजो चुनावभन्दा अगाडि नै, हामी पार्टी खोल्नुभन्दा अगाडिदेखि हामी त्यो पक्षमा उभिएर आएको पार्टी हो। अनि पार्टी खोलेर हामी चाहिँ चुनावमा जाँदै गर्दा पनि हामी चाहिँ रात दिन हामीले चाहिँ त्यही हरेक ठाउँमा गएर हामी त्यही शब्द बोलेका छौँ।
हो।
भनेपछि आज हामीले संसदमा एउटा चौथो दल भएर भोलि चाहिँ उपस्थित हुँदै गर्दा हामी त्यो कुरा राख्दैनौँ त? अवश्य पनि राख्छौँ नि हामी, किनभने संसदमा त हामी खबरदारी गर्नलाई यो देशको जनताको पक्षमा यो पर्छ।
होइन, जनताले खबरदारी गर्ने पहरेदारकै रूपमा अगाडि बढायो तपाईँहरू सत्तामा जानु होइन।
हामीलाई दिएको, हामीलाई सत्तामा जानु भनेर जनताले दिएकै छैन।
त्यसो भए अहिले होइन, सत्तामा जाने अवस्था आयो भने जानुहुन्छ जानुहुन्न त?
यस्तो छ एजेन्डा।
अब होइन, रासोपाले साह्रै कर गर्यो होइन, तपाईँहरू पनि सत्ताको सहयात्री बनाउनुहोस्, हामी नयाँ दलहरू हामी सहकार्य गरौँ भन्यो भने के गर्नुहुन्छ?
यो देशमा हाम्रो पार्टी सरकारमा नजाँदाखेरि फेरि सरकार यो देशले चाहिँ चुनावमै होमिनुपर्ने स्थिति आयो होइन, बाध्यतावश त्यस्तो स्थिति आयो भने भोलि हामी जान्छौँ पनि होइन, जान पनि सकिन्छ।
हो।
किनभने एउटा राजनीतिक दल भएपछि जान्न भनेर चाहिँ ढोका बन्द गर्न चाहिँ मिल्दैन होइन।
हो।
जनताको पक्षमा निर्णय हुन्छ। यो देशमा चाहिँ तपाईँको भोलि चाहिँ आज कति अरब रुपियाँ खर्च भयो चुनावमा, भोलि चाहिँ फेरि त्यो चुनावै जानुपर्ने स्थिति आयो भने भोलि त्यो सोचौँला, भोलि गरौँला। तर अहिले चाहिँ हामी जति नै तपाईँको दलहरूले चाहिँ तपाईँको सरकारमा जाने सरकार जति सरकार बनाउने दलहरूले चाहिँ मिठा लड्डु बाँड्दैमा हामी झुकेर चाहिँ जाँदैनौँ, हामी जाँदैनौँ।
झुकेर जानुहुने के छ तपाईँहरूलाई? जसरी अब यो हैसियत दिएको छ नेपाली जनताले, तपाईँको पार्टी अध्यक्षले त मै प्रधानमन्त्री अबको सरकार संसदीय पार्टीको नेतृत्वमा बन्छ भन्नुभएको थियो, तर त्यो भएन। तर राष्ट्रपाले देशव्यापी रूपमा जुन ढङ्गको माहौल ल्यायो नि, देशव्यापी जनलहर सिर्जना गर्यो नि, यसलाई कसरी हेर्नुभयो? राष्ट्रपालाई जनताले किन पत्याए?
यस्तो छ, अब यहाँ पुरानो दलहरूप्रति जाएको एउटा वितृष्णा, जनताको वितृष्णा, त्यसको फल पनि हुनसक्छ होइन।
ओहो।
अब विदेशी कारणहरू पनि धेरै हुनसक्छ, हामीले चुनाव अगाडि धेरैचोटि पनि भनेका थियौँ होइन। अब विदेशी इसारा, विदेशी शक्तिहरूले चाहिँ तैँले अब पश्चिमा शक्ति हाबी भएको पनि हामीले त्यहाँ देखेका छौँ होइन। अब यी कुराहरू सबै मिलेका हुनसक्छ त्यहाँनिर होइन।
हो।
अब भोलि उहाँले अब सरकार अब एक हप्ताभित्रमा लगभग सरकार बनाउनुहुन्छ होला। सरकार बनाएपछि कुन बाटो लिएर कसरी चाहिँ यो देशको विकासको पक्षमा, जनताको पक्षमा कसरी निर्णय गरेर अगाडि बढ्नुहुन्छ, यो बाटो खुल्दै जान्छ क्या।
हो।
के रहेछ त कारण वास्तविकता भन्ने कुरो त्यतिखेर प्रत्यक्ष रूपमा देखिँदै आउँछ, खुल्दै जान्छ, त्यतिखेर यो विषयमा बहस गरौँ।
हजुर। अब राष्ट्रपाले त्यसो भए जुन ढङ्गको अब चुनावभन्दा अगाडि भनेको थियो नि, जस्तो यो रवि लामिछानेले भन्नुभएको थियो सहकारी पीडितहरूको रकम हामी 100 दिनमै फिर्ता गर्छौँ भन्नुभएको थियो, अब त्यो सम्भावना कस्तो देख्नु भएको छ तपाईँले?
त्यो यस्तो छ, त्यो के हुन्छ भने केटाकेटीलाई रुइदे भइहाल्छ होइन, पाहुनालाई आइदिए भइहाल्छ भने जस्तो पहिला यो देशमा के छ त, देशको अवस्था के छ त्यो बुझ्नु पर्यो उहाँले होइन।
हो।
अब उहाँले भन्नुभएको छ हिजो चुनावी एजेन्डा मात्रै हो कि उहाँ काम गर्ने भन्ने कुरो त भोलिको दिनमा देखिन्छ त।
हो।
उहाँलाई त अब त छुट छैन नि, मैले चाहिँ यो हाम्रो सङ्ख्या पुगेन, हामी चाहिँ यो पाइनौँ भनेर चाहिँ यो बाटो हामीलाई बन्द भयो, उसलाई गर्न दिएन भनेर त उहाँलाई छुट छैन नि त। अब त उहाँले बोल्ड डिसिजन गर्ने बेला आएको छ, उहाँले जस्तो पनि डिसिजन गर्न सक्नुहुन्छ अब।
हो।
भनेपछि उहाँले सबै अब उहाँलाई 2/3 बहुमतको पनि उहाँलाई चाहिँ जरुरी अब चाहिँ के भन्छ त्यत्रो मुस्किल छैन।
हो।
उहाँलाई 5 7 वटा 10 वटा सिट पुग्दैन, भोलि चाहिँ अरूको पनि त विपक्षी दलको चित्त बुझाएर हो, विपक्षी दलमा उहाँले चित्त बुझाएर लान सक्नु पर्यो अब।
होइन, तपाईँहरूको राम्रो काममा तपाईँहरूको साथ होला नि त, होइन? हो।
भनेपछि उहाँलाई त अब छुटबाट त कुनै पनि उसबाट तपाईँको चाहिँ एउटा के भन्छ एउटा देखाएर चाहिँ बहाना देखाएर छुट्नु हुने अवस्था चाहिँ छैन होइन। भनेपछि अब उहाँले कति गर्नुहुन्छ काम भनेर चाहिँ अब कति गर्नुहुन्छ भने जनताले मूल्याङ्कन गर्नुहुन्छ। जनताले एउटा विश्वास दिएर उसले काम गर्छ, अब यो के अरे तपाईँको के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भनेर विश्वास गरेर जनताले मानेर दिनुभएको छ। भनेपछि अब यो मानेरले चाहिँ उहाँले लत्याउनुपट्टि चाहिँ उहाँले लाग्नु हुन्नु, उहाँलाई छुट छैन भन्ने कुरो म हाम्रो संसदीय पार्टीले बुझेको छ।
तर उहाँले भन्नुभयो नि, भन्नाले राजसभाले बहुमत ल्याउँदैमा फेरि बिजुलीको स्विच दबाए जस्तो गरेर चाहिँ विकास हुँदैन, फ्याट्ट हुने कुरा चाहिँ होइन भन्नुभयो, कसरी हेर्नु? के उहाँ जिम्मेवारीबाट पन्छिन खोज्नु भएको कि यथार्थ बोल्नु भएको उहाँले?
हिजो उहाँले के भन्नुभएको थियो? हिजो स्विचको कुरा, हिजो चुनाव अगाडि त स्विचको कुरा आएन नि, जब मत पर्नेमा आउने बेलामा त चुनावको त्यो मत पर्ने आइसकेपछि नै त्यो कुराहरू आयो। भनेपछि उहाँ नि अब लचकदार हुँदै जानुहुन्छ क्या, तर लचकदार हुँदै हो अडान भाग्दै हुनुहुन्छ, भाग्नुहुन्छ उहाँ।
ए आफ्नो अडानबाट भाग्दै जान खोज्नुभयो?
भनेपछि लचकदार उहाँ बन्दै जानु, जनताले फेरि छुट गर्नेवाला छैन। जनताले तपाईँको 35-36 वर्षमा पिल्सेको जनताहरूले नि उहाँलाई तपाईँको उहाँ 5 वर्षसम्म उहाँलाई 5 वर्ष त 5 वर्षसम्म उहाँलाई छुट पनि दिनुहुन्न क्या, जनताले
त्यतिकै छोड्दैन त्यसो भए। उहाँले भन्नुभएको थियो भ्रष्टाचारी पुरै रोक्ने हो, भ्रष्टाचारलाई रोक्ने हो भने हामीलाई मत दिनुहोस् भन्नुभएको थियो।
गर्नु पर्यो।
अब राष्ट्रमा केही नेताहरूले 48 सालदेखिको नेता उच्च पदस्थ कर्मचारीको 47 48 सालदेखिको 46 साल यताका उच्च पदस्थ कर्मचारी नेताहरूको सम्बन्धी छानबिन गर्ने कुरा गर्नुभएको थियो, भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने कुरा गर्नुभएको थियो, त्यो सम्भव छ?
अब 46 सालदेखिको 46 साल
अब गर्नुपर्छ गर्नु के भन्नुहुन्छ तपाईँ?
उहाँले बोलेको कुराहरू पुरा गर्नुपर्छ। जनताले यिनै कुराहरूलाई आधार मानेर विश्वास गरेर जनताले भोट दिएको छ। जनताको मताधिकारमा खेलवाड गर्न पाइँदैन होइन। हामी श्रम संस्कृति पार्टीले के भनेका छौँ भने हाम्रो घोषणापत्र बडो सानो छ, एउटा एक पानामा सीमित, एक पेजमा सीमित छ, तर हामी A to Z काम गर्छौँ भनेर हिजो गएका थियौँ होइन। हामीलाई जनताले चाहिँ तपाईँको हामीलाई सरकार बनाउन सक्ने सम्मको म्यान्डेट दिनु भएन र पनि हामी केही कामहरू हामी प्रतिपक्षमा बस्दै गर्दा पनि हामी पुरा गर्छौँ भनेर अहिले पनि हामीले भनेका छौँ। तपाईँ हेर्नु न, चुनाव अगाडि भन्नुभएको छ पार्टी अध्यक्षज्यूले चाहिँ तपाईँको चाहिँ अहिले जाँच पश्चिमको के अरे तपाईँको टुइन मुक्त बनाउँछु, टुइन दार्चुला भन्नुभएको छ, त्यो काम भोलि हामी गएर गर्छौँ।
हो, दार्चुलामा हो। हो,
उहाँले हिजो पनि भन्नु, आज पनि भनिराख्नु छ, चुनावपछि हामी हारे पनि जिते पनि गएर श्रमदानबाट हुन्छ कि बजेट पार हुन्छ हामी काम गर्छौँ भने त्यो काम हामी पुरा गर्छौँ।
चुनावपछि श्रमदानमा पनि गर्छु भन्नुभएको छ। श्रम
भने यस्ता बोलेका कुराहरू हाम्रो संसदले पुरा गर्छ र उहाँहरूले पनि जनताले त्यही विश्वास गरेर मत दिनुभएको छ, त्यो पुरा गर्नुपर्छ होइन। त्यसको खबरदारी हामी पनि गर्छौँ, किन हामीले गर्न बाध्यता हुनुपर्छ क्या। किन जनतालाई झुटो आश्वासन देखाएर अब पुरानो दलले हिजो देखायो नि, भनेपछि अब नयाँ दललाई पनि त्यसै झुटो आश्वासन देखाएर जनताको मत लिनलाई चाहिँ छुट छैन,
काम गरेर देखाउनु पर्यो होइन, ठुलो काम जिम्मेवारी आयो राजसभाको।
देखाउनु पर्यो, अनिवार्य रूपमा देखाउनु पर्यो। त्यो देखाउनु भएन भने तपाईँको यो 5 वर्षमै जनताले देखाइदिनुहुन्छ फेरि।
हजुर, यहाँनिर आज जस्तो अब जेनजी आन्दोलनको जनधनको क्षतिबारे अब को दोषी को अपराधी को निर्दोष भन्ने हिसाबले सत्य तथ्य बुझ्नको लागि गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले आज प्रतिवेदन बुझायो सरकारलाई। अब यो गोली हान्न लगाउने हान्ने सबैलाई कारवाही हुन्छ भन्ने कुरा गर्नुभयो। यसको सङ्केत भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकप्रति उहाँको जोड थियो। कसरी हेर्नुभएको छ अब यो आयोगको प्रतिवेदन अब के छ, सरकारले सार्वजनिक गरेर कारवाही अगाडि बढाउला त, के भन्नुहुन्छ?
त्यो के छ भने हिजो उहाँहरूले बारम्बार हत्यारा भनेर चाहिँ तपाईँको चुनाव अगाडि केपी शर्मा ओलीलाई भनेकै हो, रमेश लेखकलाई पनि भनेकै हो, र यसको तपाईँ प्रमुख जिल्ला अधिकारी काठमाडौँको प्रमुख जिल्ला अधिकारीलाई पनि भनेकै हो नि उहाँले भनेको।
के नयाँ सरकारले गर्ला अब काम? छविलाल रिजाललाई त हो,
अहिले तपाईँको उहाँले चाहिँ तपाईँको जुन गौरीको के अरे गौरीबहादुर कार्कीको आयोगले चाहिँ तपाईँको त्यो आयोगले चाहिँ तपाईँको आज बुझाउँदै गर्दा त्यसमा चाहिँ तपाईँको उहाँले पनि त मैले त्यहाँ अलिकति अलिकति सुनेको थिएँ, त्यहाँ चाहिँ तपाईँको गोली हान्ने होइन, हान्न लगाउने र गोली रोक्न नरोक्ने यो तिनटैलाई चाहिँ कारवाही हुनुपर्छ भनेर सिफारिस गरिएको छ।
गौरीबहादुर कार्की हो आज प्रतिवेदन बुझायो सरकारलाई। गोली हान्न लगाउने, गोली नरोक्ने हो।
अरू को को पर्नुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। भने हिजो चुनावी एजेन्डामा चुनावको बेलामा दोषी हत्यारा ज्यानमारा भनेर उहाँहरूलाई भनेर चाहिँ त्यत्रो आरोप लगाएर जनताको मत अहिले जितेर चाहिँ उहाँहरू सरकारमा बहुमत अत्याधिक बहुमत ल्याएर सरकारमा जाँदै हुनुहुन्छ भने चुनाव जितेको भोलिपल्ट उहाँले कारवाही गर्नुपर्छ पर्दैन? पर्छ नि, पर्छ, उहाँले जरुर पर्छ। अब गर्नुहुन्छ गर्नु उहाँको कुरा हो, तर एउटा चाहिँ नैतिकता सम्झिने हो भने हिजो बोलेको कुरा त पुरा गर्नै पर्छ र हामीलाई जहाँसम्म संसदीय पार्टीलाई विश्वास छ उहाँले गर्नुहुन्छ होला, गर्नुपर्छ नि।
गर्नुहुन्छ होइन, गर्नु पर्यो।
तपाईँ के के झुटा आश्वासन दिएर जनताको मत लिन पाइँदैन नि।
मान्छे क्या केपी ओली, अब केपी ओली जेल हो त, जेलको यात्रा हो केपी ओली, रमेश लेखक
उहाँले गर्नुभयो भने त केपी ओली जेलमा हो, जेलमा हो।
जेलमा हुनुहुन्छ।
किनभने हिजो केपी ओलीलाई उहाँले हत्यारा भनेकै हो, सारा 3 करोड नेपाली जनताले सुनेको छ भनेपछि बालेले भनेकै हो।
हो, बालेनले भने हो, बालेनले प्रधानमन्त्री
अब बाले नै प्रधानमन्त्री जानु हुँदै हुनुहुन्छ भनेपछि श्रम के अरे उहाँ चाहिँ तपाईँको स्वतन्त्र पार्टीको चाहिँ अत्याधिक बहुमत आएको छ भने यो अवस्था पनि उहाँले काम गर्न सक्नु भएन भने उहाँलाई छुट कसरी छ त?
कहिले गर्ने?
जनताले कसरी छुट दिनुहुन्छ त?
यस्तो शक्तिशाली समय आउँदा पनि
यो काम उहाँले गर्नुभयो भने त पहिल्यै निर्णयमा उहाँहरू असफल हुनुहुन्छ भनेर त म तपाईँलाई ठोकका साथ भन्छु नि।
ए भनेपछि पहिला आयोगको प्रतिवेदन सार्वजनिक गरेर कारबाहीको दिशामा अगाडि बढ्नु पर्यो सरकार।
यो बढ्नु भएन भने सरकार फेरि असफल हुन्छ, उहाँको पार्टी पङ्क्ति नै असफल हुन्छ। हिजो उहाँले बोलेको होइन जनतासँग, अहिले त तपाईँ जस्ता मिडियाले ताजा मिडिया छाता चुला भोलि त ल्याउनुहुन्छ नि, बोलेको कुरा रेकर्डमा छ नि उहाँहरू।
हो।
भनेपछि यो कुरा उहाँले गर्नुपर्छ। उहाँले गरेको कुराले यदि पुरा गर्नुभयो भने, हिजो गरेको कुराहरू आज कामबाट पुरा गर्नुभयो भने उहाँहरू जेलमा हुनुपर्छ र जानुहुन्छ।
झापा 5मा त्यत्रो मतान्तरले झन्डै 50,000को मतान्तरले बालेन शाहले अब केपी ओलीलाई पराजित गर्नुभयो। किन त्यो ढङ्गको मत आयो? समीर तामाङ तेस्रो नम्बरमा पर्नुभयो, कसरी हेर्नु?
यस्तो छ, त्यहाँ के छ भन्नुहुन्छ भने एउटा सामाजिक सञ्जालबाट अहिले तपाईँको एउटा पपुलारिटी पनि त्यस्तै खालको थियो होइन, अब त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा के छ भने यो त्यसरी मत आउनुको कारण के भने, बालेन शाहको मत आउनुको कारण के भने पुरानो दलबाट जनताहरू वितृष्णाले उहाँहरू अगाइसक्नु भएको थियो क्या पूर्ण रूपमा। भनेपछि अब के गर्ने त? श्रम संस्कृति पार्टी भनेको हाम्रो पार्टी जनतासँग हामी त्यत्रो पुगेका पनि थिएनौँ, भ्याएका थिएनौँ।
हो।
4 महिनामा हामी त्यो टाइम भ्याएनौँ, जनताको घर घरमा पुग्न हामीले भ्याएनौँ, हाम्रो एजेन्डाहरू लिएर जनतासँग पुग्न भ्याएनौँ हामीले होइन, विचारहरू लिएर भिजनहरू लिएर हामी पुग्न भ्याएनौँ र हाम्रो सङ्गठन विस्तार त कहीँ पनि छँदै थिएन, यसरी बुझ्नुहोस् होइन।
हो हो।
यो भएको कारणले हाम्रो श्रम संस्कृति पार्टी पछि पऱ्यो यो चुनावमा होइन। यसको लागि हामी स्वीकार छौँ, किनभने हामीसँग छोटो समय भयो र पनि जनताले जुन उत्साह दिनुभयो नि यसको लागि धेरै धेरै धन्यवाद जनतालाई।
हो हो, यो सानो मत होइन,
यो सानो मात्र होइन, भन्छ उहाँ कति त आजभन्दा धेरै खुलेका पार्टीहरू तपाईँको चाहिँ 4 दशकभन्दा अगाडि खुलेका पार्टीहरूको पनि हालत कस्तो छ, हालत कस्तो छ हेर्नु न भने त्योभन्दा हामीले यो उपलब्धिलाई जनतालाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ समग्र नेपाली जनताहरूलाई होइन।
माया गर्नुभयो जनताले, एक सिट जित्न सकेन।
भनेपछि तर यसरी चाहिँ अब राजसभामा चाहिँ किन जनता खनियो भन्दाखेरि जनताले हेरौँ भन्ने भयो, हेरौँ सरकारमा हिजो एकचोटि गए पनि यसको चाहिँ पुरा हामीले हेर्न पाएका छैनौँ, नेतृत्व गर्न पाएको थिएनौँ, हेरौँ भनेर जनताले त्यसरी दिनुभएको मत हो।
एकचोटि हेरौँ भन्ने भयो होइन, सरकारको नेतृत्व दिएर नेतृत्व गर्न पाएको थिएन नि त।
र उहाँले अब कति गर्नुहुन्छ कति गर्नुहुन्न, यहाँ चाहिँ तपाईँको विदेशी पेलाई यो देशमा हुन्छ होइन, हाम्रो देशमा हामीले भोगेका छौँ, देखेका छौँ होइन। पुरानो दलहरूलाई, अब पुरानो दलहरू पनि त्यस्तै चाहिँ त्यस्तै हुनुहुन्छ, उहाँहरूको आफ्नो अडान होला। भनेपछि यो बिचमा चाहिँ कति उहाँले काम गर्न सक्नुहुन्छ हुन्न, अब यो उहाँहरूको कुरा, उहाँहरूको पक्षको कुरा भयो, भविष्यले बताउँछ, कामले बताउँछ।
भविष्यले बताउँछ, कामले बताउँछ होइन?
तर मैले चाहिँ के भन्छु भने उहाँले हिजो चुनाव एजेन्डामा बोलेका कुराहरू पुरा गर्नुपर्छ, नत्र जनताले उहाँलाई छुट दिनु होला हुनुहुन्न।
जस्तो अब हर्क साम्पाङले चाहिँ आफ्नो जित हुँदै गर्दाखेरि दिउँसो, आज अब दिउँसो आइतबार जुन स्टार्ट लेख्नुभयो, अब म धरानबाट पहिलो भएँ भन्ने कुरा गर्दै गर्दाखेरि सुनसरी एकबाट पहिलो भएँ भन्दै कुरा गर्दाखेरि बालेन शाहलाई तपाईँलाई माया छ हिजो पनि थियो र धरान सबैलाई माया छ भन्नेको स्ट्याटसमा प्रतिक्रिया दिए, कसरी हेर्नुभयो यसलाई? बालेन शाहले जुन प्रतिक्रिया दिए नि हर्क साम्पाङले, कसरी हेर्नुभयो?
त्यो यस्तो हो, हामीले पनि हिजो एउटा पार्टीले एउटा पार्टीलाई विरोध गर्नु चुनावभन्दा अगाडि हो होइन। अब सबैजना त्यो त्यस्तो खालको इगो साँचेर पनि हुँदैन राजनीतिमा होइन। हाम्रो समग्र इगो शत्रु मित्र हुँदैन, त्यो हामीले हाम्रो पार्टी समग्र पार्टीले पनि बुझेको छ।
राजनीतिमा कहिले पनि दीर्घकालीन शत्रु र मित्र हुँदैन होइन? हो।
अब उहाँले उहाँको ठाउँबाट उहाँले चाहिँ एउटा चाहिँ शुभकामना सन्देश दिनुभयो, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँले दिनुभयो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी जहिले पनि राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, यो देशको पक्षमा, सुशासनको पक्षमा सधैँ लडी नै रहन्छ होइन। यो संसदमा जाने उहाँले चाहिँ जति नै माया गरे पनि उहाँले राम्रो काम गर्यो भने हामी ताली बजाउँछौँ संसदभित्र, हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। तर नराम्रो काम गर्नुभयो भने होइन, जनताको विपक्षमा, यो देशको विपक्षमा, सुशासनको विपक्षमा उहाँले काम गर्नुभयो भने, नेपाली जनताको विपक्षमा काम गर्नुभयो भने, राष्ट्रको विपक्षमा उहाँले काम गर्नुभयो भने हामी कडा रूपले, खरो रूपले हामी संसदमा चाहिँ प्रतिपक्ष भएर उत्रिन्छौँ। हामी त्यस विषयमा हामी खरा रूपले अगाडि बढ्छौँ।
यहाँनिर अब बालेन शाहको विषयमा जस्तो राष्ट्रपाले बालेन शाहलाई भावी प्रधानमन्त्री उम्मेदवार त बनायो, तर अहिले जस्तो शनिबार मात्रै केही सञ्चारकर्मीहरूले डिपी अर्यालले जिते पछाडि उहाँले पनि चुनाव जित्नुभयो, जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुहुन्छ। जस्तो बालेनलाई प्रधानमन्त्री 5 वर्ष बनाउने कुराहरू, त्यो कुरा चाहिँ मलाई थाहा छैन, मैले पढेको छैन त्यो सम्झौता भन्ने कुराहरू। रवि लामिछानेले पनि बालेन प्रधानमन्त्री कुरामा अँ हो भनेर सर्टकटमा अलिकति त्यो प्रश्नलाई अलिकति छल्न खोजे जस्तो तरिकाले जवाफ दिनु भने अब प्रधानमन्त्री बालेनलाई बनाउने नबनाउने विषय राष्ट्रसभाभित्रै किचलो हुने अथवा रवि डिपी अर्यालहरूले नै बनाउन नखोजेको जस्तो पनि सिनारियो देखिन्छ भन्ने हिसाबले चर्चा हुन थालेको चाहिँ के छ? अब बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा राष्ट्रसभाभित्र के छ? अब विवाद उत्पन्न हुन सक्छ?
त्यो के छ भन्नुहुन्छ भने हिजो कुनै पनि एजेन्डा नमिलिकन चुनाव जित्ने रणनीति अपनाएर होइन उहाँहरू जानुभयो, उहाँहरू चाहिँ पार्टी एकीकरण गरेर चाहिँ उहाँहरू अब गठबन्धन गरेर अगाडि बढ्नुभयो होइन, एकीकरण गरेर।
हो,
भनेपछि त्यतिखेर उहाँहरूको विषयमा के के छलफल भयो उहाँहरूको कुरा होला। तर हामीले जनता, तमाम जनताले सुनेको चाहिँ अबको प्रधानमन्त्री बालेनलाई अगाडि सारेर चुनावमा गएको हो भनेको छ होइन।
हजुर, मान्छे
यो क्रेज जति अहिले आएको छ नि वास्तवमा यसो देख्दा बालेनकै कारणले आएको हो होइन, बालेनकै कारणले आएको हो।
ए बालेनकै हो होइन, रविको कारण होइन, बालेनले ए बालेनकै कारण दुई तिहाई ल्याउन खोज्या हो राष्ट्रसभाले।
तर हो बालेनकै कारणले यो आएको। हामी 100% भन्छ, नेपाली जनताले बुझेको छ, धेरै नेपाली जनताले भन्छ बालेनकै कारणले हो।
मान्छे बालेनलाई के प्रधान बनाउनु पर्छ? बालेनलाई प्रधान बनाउनु पर्छ, रविले सहमति अनुसार
बालेनको कारणले, सुन्नु, बालेनको कारणले यो बहुमत आएको हो, अत्यधिक मत आएको हो होइन। बालेनलाई भोलि पछि पार्ने चाहिँ तपाईँको षड्यन्त्र चाहिँ श्रम के अरे स्वतन्त्र पार्टी चाहिँ जुन छ नि पहिला पहिलाको बाहिर त्यसले गर्यो भने चाहिँ फेरि उहाँहरू फेरि उही होला, पार्टी फुटेर फेरि टुक्रा टुक्रा हुने होला होइन।
हो, सहमतिबाट बाहिर जान खोज्यो भने के हुन्छ? पार्टी फुट्छ।
भनेपछि किनभने बालेनको क्रेजले अगाडि बढेर उहाँले जित्दै हुन्छ सबै होइन। भनेपछि बालेनलाई पछि पार्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब तपाईँको एउटा पदको पदीय हिसाबको एउटा चाहिँ लोभ लालच त अगाडि श्रम के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको होला, रवि पक्षलाई पनि होला। भनेपछि तपाईँ यसरी बुझ्नुहोस् कि 60 र 40 को भागबन्डा गरेर चुनावकै मुखमा एउटा चाहिँ तपाईँ पार्टी एकीकरण गरेर अगाडि बढेको पार्टी दिगो समयसम्म चाहिँ तपाईँको दुई तिहाई मत ल्याए पनि यो बहुमत ल्यायो भन्दैमा हामीले चाहिँ अब चाहिँ यो अगाडि बढ्छ भनेर मक्ख हुनुपर्ने दिन चाहिँ हामी खुसी चाहिँ नहौँ है जस्तो मलाई लाग्छ है।
मान्छे यिनीहरूको एकता लामो समय नजान सक्छ।
एउटा त तपाईँ 12 दिन बसेर निस्किसक्नुभयो है, पटक पटक हिजो त पश्चिम एकजना तपाईँ चुनावबाट घोषणा त्यत्रो राम्रो हाई घोषणा आउँदै गर्दा चुनावको कुन पश्चिमको एउटा कुन ठाउँबाट चाहिँ एकजना राष्ट्रपाकै एकजना चाहिँ पार्टी छोडेर हिँडिसक्नुभयो। यो कुरो ठ्याक्कै मैले नाम बिर्सेँ, पश्चिमको एकजना हुनुहुन्छ होइन।
हो हो हो।
भने हिजोकै दिनमा चुनावमा त्यति राम्रो परिणाम आउँदै गर्दा भनेपछि त्यहाँभित्र धेरै धेरै तपाईँको होइन ठुला ठुला त्यहाँभित्रको षड्यन्त्रहरू खिचडीहरू पाकिराखेका छन्। भनेपछि अब यो खिचडीले 60-40ले यो खिचडीलाई कसरी पचाउँछ थाहा छैन।
होइन, टिकट बिक्री भनेको भनेको कुरा नै आएको थियो नि पहिला त।
भनेपछि त्यति साह्रो दिगो चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्दैन।
होइन, बालेन के कारण तपाईँले यो राष्ट्रपतिले बहुमत ल्यायो भन्नु के कारण त? बालेनसँग के थियो त्यस्तो? नेपाली जनता आकर्षित हुनु पछाडि के कारण थियो?
बालेनसँग आकर्षण भनेको एउटा सामाजिक सञ्जालमा उहाँको फलोवर्सहरू धेरै भएर चाहिँ जनताले चाहिँ हाई गरेर चाहिँ आएको हामीले देखेका पनि थियौँ। त्यही हाइको भरमा चाहिँ हिजो महानगरलाई पनि उहाँले जित्नुभयो, महानगर मेयरको रूपमा जित्नुभयो।
काम राम्रै गर्नुभयो कि?
काम दाम त उहाँले कति गर्नुभयो गर्नु भएन, जनताले मूल्याङ्कन गरेको छ होइन। त्यो कुरा मूल्याङ्कन गर्दै जाउँला, केही काम उहाँले गर्नुभयो तर महानगर चाहे जस्तो काम उहाँले गर्न अझै पनि सक्नु भएन, गर्नु भएन होइन। भनेपछि त्यो त भोलि त्यो जनताले सबैले देखिसक्नु बुझिसक्नु भएको छ।
तर उभार चाहिँ किन आयो त तपाईँले भने जस्तो?
तर उभार भनेको चाहिँ के भने जनताले के भन्यो तपाईँलाई भन्नुहुन्छ भने नि यो नयाँ पार्टीले चाहिँ अब केही गर्छ कि, मैले तपाईँलाई भन्दा पुराना दलहरूसँग जनताहरू एकदम अगाएको अवस्थामा अब यसले चाहिँ केही गर्छ कि, यसलाई पनि दिए राम्रै मत दिएर जाउँ न भनेर जनताले एकचोटि हेरौँ न।
ए एकचोटि हेरौँ भन्ने भयो। होइन, नयाँ त तपाईँहरू हो होइन र?
किनभने
उहाँहरू त टेस्टेड हो नि त।
हामी त हिजो अस्ति जन्मेको भएर जनतासँग हामीले हाम्रो एजेन्डाहरू विचारहरू लिएर हामी पुगेका थिएनौँ। तपाईँको हाम्रो सङ्गठन होइन, उम्मेदवारै हाम्रो कम थियो, हाम्रो चाहिँ सङ्गठनै छँदै थिएन, कुनै ठाउँमा सङ्गठनै छँदै थिएन होइन।
तपाईँहरूको त फेरि 165 मध्ये 109 मात्रै थियो, उम्मेदवारै पुरा थिएन। हो, बन्दैछ तपाईँहरूको पार्टी।
भनेपछि हाम्रो पार्टी त त्यस्तो त्यो बन्दैछ होइन। हाम्रो पार्टी त्यसरी भन्नु उहाँहरू पनि त हिजो आउँदाखेरि 21वटा सिट मात्रै लिएर आउनुभएको हो नि। भनेपछि आज उहाँ चाहिँ दुई तिहाईको हाराहारीमा पुग्दै हुनुहुन्छ भनेपछि हाम्रो त भविष्यमा त के छ हामीले सोचेका छौँ।
हो सुरुमा मान्छे तपाईँहरूले पनि संसदमा दुई तिहाई ल्याउँछ पछि भविष्यमा अर्कोचोटि।
त्यो रासोपाको एउटा चाहिँ त्यो लहर हेरेर चाहिँ म भन्दिनँ, तर हाम्रो पार्टीको एजेन्डा विचार भिजन हेरेर र हाम्रो चाहिँ जुन एजेन्डा छ नि त्यो हेरेर चाहिँ हामी त्योभन्दा बेसी मत ल्याउँछौँ। हामी अहिले जुन रासोपाले ल्याएको छ नि त्योभन्दा बेसी मत हामी अर्को चुनावमा ल्याउँछौँ भनेर हामी सोचेका छौँ र हामी सङ्कल्प गरेका छौँ।
हजुर, जस्तो अब तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभयो कि बालेन होइन रवि नै प्रधानमन्त्री बन्नुपर्छ, भोलि जस्तो जनताको गुनासो संसदमा उठेका आवाजहरूको उत्तर दिनको लागि बालेन त्यो बोल्ने अलिकति स्वभाव छैन, त्यो हिसाबले बरु जनताको प्रश्नको राम्रोसँग जवाब दिन सक्ने मान्छे भने त रवि नै हो, त्यसो भए रवि प्रधानमन्त्री हुनुपर्छ बालेन होइन भन्नुभएको छ कि त पार्टी अध्यक्ष, कसरी हेर्नुभयो?
यसरी भन्नुभएको रासोपामा तपाईँको आज हेर्नुहोस् न, हिजो चाहिँ म यो देशमा भ्रष्टाचार सुशासन गरेर भ्रष्टाचार गर्न आएको भनेर चाहिँ भनेका मान्छेहरू आज चाहिँ रासोपाबाट जितेर संसदमा छिर्दै हुनुहुन्छ, कानुन बनाउने थलोमा जाँदै हुनुहुन्छ। भनेपछि एउटा हुइयाको भरमा जितिएको हो क्या। तपाईँको व्यक्ति हेरेर ए सांसदले चाहिँ अब देशको विकास गर्छ, कानुन बनाउँछ, नीति बनाउँछ अनि यो देशलाई चाहिँ सुशासन कायम गर्छ भनेर जनताले हेरेको होइन कि जनताले चाहिँ एउटा चाहिँ के भने लहरमा हेरेर तपाईँको हेर्नु न, स्वयं खुलेआम आमसभाबाट भ्रष्टाचार गर्छु अब म यो देशमा मैले जितेर गएपछि भन्ने मान्छेलाई जिताएको छ भने तपाईँ बुझ्नुहोस् न अब एउटा के बुझिन्छ होइन।
लहरमा हो, लैमै हो, लहरमै हाल्यो भोट होइन, बोली त चिप्लिया होला नि त, मान्छेको हाड नभए जिब्रो चिप्लिन्छ होला नि।
चिप्ले होइन, चिप्ल्यो भन्दैमा पनि त तपाईँको के हुन्छ भने भित्र दिलदेखि नै तपाईँको जुन एउटा सङ्कल्प गर्नुभएको त्यो ओकल नै हो क्या।
ए ए ए भित्र मनले चाहिँ जे चाहेको त्यही भन्न खोज्या हो।
अहिले चिप्ल्यो जे मैले तपाईँले जति कुराहरू बोल्दैछु नि, तपाईँले मैले अहिले ढाँटेको कुराहरू सुनेको कुरा मात्रै बोल्यो भने त अर्कोपट्टि जान्छ क्या होइन।
हो।
भनेपछि तपाईँ भित्र सङ्कल्प जुन छ त्यो कुराहरू यथार्थ राम्रो नराम्रो भने त्यो बुझ्दैन क्या।
ए आशिकाले हिजो चुनाव जित्नु अगाडि बोलेको कुरा चाहिँ उनको भित्री चाहना चाहिँ त्यही हो होइन, त्यही हो भन्नु खोज्नु।
भनेपछि त्यस्तो मान्छेले जितेको हुँदा जनताले विश्वास गरेर दिएको हुँदा त्यो लहरै लहरमा चाहिँ दिएको हो होइन, त्यसरी जितेको हो। अब हाम्रो पार्टी अध्यक्षले बालेन भन्दा रवि नै ठिक छ, रवि प्रधानमन्त्री हुनुपर्छ भनेको चाहिँ कारण के हो भन्नुहुन्छ भने हिजो रवि जनता के अरे बालेन जनतासँग भिजेको मान्छे होइन नि।
रवि ठिक छ प्रधानमन्त्री बन्न भन्नु।
तपाईँ जनताले बहस गरौँ, दुई चारजना नेताहरू राखेर छलफल गरौँ भन्दाखेरि उहाँ छलफलमा जानु भएन नि। भनेपछि उहाँसँग कुनै बोल्ने उनी थिएन, एजेन्डै थिएन, विचारै थिएन। भनेपछि अहिले पनि तपाईँ हेर्नुहोस् न, एउटा देशको प्रधानमन्त्रीले जनतासँग संवाद गर्न सक्दैन भनेपछि त्यस्तोले देशमा यो चाहिँ विकास सुशासन कायम गर्छ, विकासको लहरहरू फैलाउँछ, जनतालाई 3 करोड जनतालाई चाहिँ मान्य हुने खालको निर्णय गर्छ भनेर पत्याउन सकिँदैन क्या। भनेपछि उहाँ त्यो बुझेर उहाँले भन्नुभएको होइन। उहाँभन्दा त बरु रवि त हिजो चाहिँ एउटा रेडियो टेलिभिजनमा काम गर्दै गर्दा पनि धेरै जनताकोले चाहिँ उहाँले जनतासँग संवाद गरेर अगाडि बढेको पात्र हो। उसले चाहिँ नेपाली जनताको बारेमा बुझेको छ, नेपालको बारेमा बुझेको छ, त्योभन्दा त धेरै गुणा रवि ठिक छ, उसले देश विदेश पनि देखेको छ भनेर
म्हणजे तपाईँ पनि रविकै पक्षमा बालेन भन्दा?
बालेन भन्दा रवि प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा म पनि हो। हाम्रो समग्र पार्टी अध्यक्षजीले भनिसक्नु भएको छ। किन भन्नुहुन्छ भने नि चुनाव गरेर अब तपाईँको चुनाव भइसक्यो, जनताले मान्यता दिइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेपछि यो देश चलाउन सक्ने होइन, जनतासँग भिज्न सक्ने खालको व्यक्ति चाहिँ यो देशको एउटा चाहिँ नेतृत्वमा बस्नुपर्छ भन्ने कुरो हाम्रो माग हो क्या।
होइन, तपाईँले के फुट ल्याउन खोज्नु भयो? त्यत्रो राष्ट्रपाले उम्मेद्वार प्रधानमन्त्रीको उम्मेद्वार भनेर बालेनलाई भनिसक्यो, अनि तपाईँहरूले चाहिँ के त्यो भित्र विभाजन होस् विवाद होस् भनेर फेरि त्यो के विभाजनको बिउ रोप्न खोज्नु भयो तपाईँहरूले?
हामीले सुन्नुहोस्, हामीले के अमेरिकाले सिफारिस मेरो सुन्नुहोस्, अमेरिकाले समर्थन गरेको मान्छे प्रधानमन्त्री हुन्छु भनेर हामी हुनुपर्छ भनेका छैनौँ। चाइनाले समर्थन गरेको मान्छे, भारतले समर्थन गरेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेको छैन। हामीले नेपाली जनताले समर्थन गरेर संसदमा पुर्याइदिएको व्यक्ति प्रधानमन्त्री हुन्छ भन्दा के हाम्रो पार्टीको के गलत, केमा गलत छ भने तपाईँ भन्नुहोस् न। नेपाली जनताले उहाँलाई संसदमा पठाइदिनु भयो होइन, बहुमत दिएर उहाँलाई पठाइदिनु, दुई तिहाईको हाराहारीमा दिएर पठाइदिनु भयो भने त्यही भित्रबाट चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुँदा उहाँ जो पनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको जो पनि एउटा चाहिँ अहिले संसद जितेको उम्मेदवार प्रधानमन्त्रीलाई योग्य छ नि भनेपछि हामीले त्यसमा चाहिँ त्यो मध्येमा
हो हो। होइन त अरूको पार्टी पनि तपाईँहरूले चलाउने हो र यो प्रधानमन्त्री बनाऊ भन्नु पर्ने?
हामीले शुभकामना दिन मात्रै खोजेको।
ए
किनभने रविले गर्यो भने चाहिँ 5 वर्ष टिक्छ कि भन्ने, टिकोस्, यो जनता चाहिँ फेरि चुनावको भुमरीमा चाहिँ नपऱ्यो, अरबौँ खर्च खरबौँ खर्च चाहिँ चुनावमा यो देशको खर्च नहोस् होइन, राम्रो तरिकाले यो देशको विकास होस् भनेर चाहिँ हामीले एउटा शुभकामना दिन खोजेको होइन, सन्देश दिन खोजेको।
भाटभैलो गर्न खोजे होइन, अरूको पार्टीमा पार्टी चलाउनु खोजे होइन, विवाद उत्पन्न विभाजनको बिउ रोप्न खोज्नु भएन तपाईँहरूले?
हामी कहिले बाटो, हामी त बाटो गर्दैनौँ, हामी त आनन्दले, आनन्दले सुन्नु, आनन्दले होइन, हामी त्यो पक्षमा कुनै पनि छैनौँ। 5 वर्ष उहाँले मजाले विभाजन नजाओस्, हामी शुभकामना दिन्छौँ, मजाले विभाजन नहोस्, उहाँले चाहिँ मजाले सरकार चलाउनु, जनताको हितमा काम गर्नुहुने, जनताको यो देशको विकास हुनु पऱ्यो, विकास गर्नलाई उहाँलाई जनताले मान्यता दिएर पठाउनु भएको छ, हामी शुभकामना दिन्छौँ। तर यो मैले तपाईँलाई अघि नै भनिहालेँ, यो देशमा होइन तपाईँको यो देशको चाहिँ तपाईँको विदेशी हस्तक्षेप बढ्दै गयो होइन, तपाईँको नेपाली जनतालाई चाहिँ सुशासन भएन, भ्रष्टाचार अझै मौलाउँदै गयो होइन, तपाईँको चाहिँ सिमानाहरूमा हस्तक्षेप हुँदै गयो भनेपछि तपाईँको नेपाली जनताहरू 3 करोड नेपाली जनतालाई चाहिँ अझै तपाईँको एउटा चाहिँ भुमरीमा फसाउन लग्यो भने खरो रूपमा श्रम संस्कृति पार्टी प्रतिपक्षबाट उठ्छ, जाग्छ होइन। यो कुरा चाहिँ उहाँले पनि बुझ्नु पर्यो। नेपालको पक्षमा, जनताको पक्षमा, सिमानाको पक्षमा होइन, तपाईँको भूगोलको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा उहाँले निर्णय गर्नुहुन्छ भने हामी ताली संसदबाट पनि ताली बजाउँछौँ हामी।
राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा। अब अन्तिममा एउटा मात्रै प्रश्न गोपाल खड्काजी, जस्तो अहिले राजसभाले यो कहिले अब विदेशीले परिचालित हो भन्ने हिसाबले तपाईँहरूको पार्टी अध्यक्षले पहिला पहिला भनिराख्नुहुन्थ्यो, अहिले कतिपयले यो राजसभा सरकारले तपाईँहरूको पार्टी अध्यक्षले मात्रै होइन धेरैले भन्थे, अहिले जस्तो यो राजसभा सरकार आएपछि एमसिसी त पास भयो, अब एसपिपी पनि पास गरेर यो अमेरिकी सुरक्षा रणनीतिकै यो हिस्सा बन्छ। त्यसपछि अब अमेरिकाले यहाँ अब अहिले जस्तो इरान होइन इजरायल अब भनौँ न अमेरिका युद्ध भइरहेको छ नि, त्यस्तै खाडी मुलुकहरूमा अमेरिकी एयरबसहरू सैन्य अखडाहरू त्यहाँनिर इरानले पुरै क्षेप्यास्त्र प्रहार गरेर ध्वस्त बनाएको अवस्था छ। भोलि अमेरिकाले नेपाललाई पनि विभिन्न जिल्लाहरूमा 10-11वटा जिल्लाहरू त अहिले त्यहाँ एयरबेसहरू बनाउन सक्छ भन्ने कुराहरू आइरहेको छ। एसपिसी पास भएर अमेरिकाले यहाँ एयरबेस बनाए फेरि चिनले सिधै अमेरिकी एयरबेसलाई हान्ने नाममा नेपालको भूमिमा हान्छ र यो देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न सक्छ, रणभूमि बन्न सक्छ भन्ने चिन्ताहरू पनि व्यक्त गरिरहेका छन्। कसरी हेर्नु भएको छ? अब के अब यो सरकारले अब आगामी बालेन नेतृत्वको अथवा राजसभा नेतृत्व सरकारले के एसपिसी पास गर्न सक्छ?
यो यस्तो
त्यसमा तपाईँहरूको भूमिका के हुन्छ त?
यो एसपिपी भनेको तपाईँको एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ तपाईँ कस्तो भन्नुहुन्छ भने कुनै पनि गरिब देशहरूमा होइन, अमेरिकाले एउटा चाहिँ कुनै पनि गरिब देशहरूमा चाहिँ तपाईँको जहाँ छ त्यहाँ चाहिँ आपतकालीन आइलाग्यो होइन, विपदहरू गरिब भयो भने त्यस्तोमा सहयोग गर्नको लागि बनाएको एउटा त्यो संस्था जस्तै एउटा संस्था हो होइन।
पास गर्न सक्छ उनीहरूले? पार्टनरसिप प्रोग्राम हो।
अब यो संस्थालाई चाहिँ त्यो संस्थालाई मुछेर तपाईँको
एमसिसी चाहिँ थियो, एसपिसी त सुरक्षाको रणनीतिको त्यो भयो।
सुन्नु, त्यो पनि त्यसैभित्र परेर तपाईँको त्यो त्यसैभित्र परेर अब तपाईँले चाहिँ के लान खोजी यहाँनिर भने तपाईँको नेपालका चाहिँ तपाईँको हिमाली क्षेत्रमा रहेका 9वटा जिल्लाहरूमा चाहिँ उहाँहरूको चाहिँ एउटा सैनिक क्याम्प खडा गरेर होइन, तपाईँको सैनिक चाहिँ गठबन्धन जस्तो एउटा गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ समझदारी गर्ने भनेर उहाँ चाहिँ रणनीति फैलाउँदैछ नि तपाईँको एसपिपी मार्फत।
हो हो
यसबारेमा म तपाईँलाई के भन्छु भने त्यो स्थिति भयो भने हिजो तपाईँको एमसिसी जस्तो राष्ट्रघाती हुँदाखेरि हर्क साम्पाङ धरानमा एक्लै उफ्रिनु भएको तपाईँले देख्नु भएको छ नि।
हो
आज त हर्क साम्पाङ धेरै जन्मिसकेको छ नेपालमा, संसदमा पनि धेरै हर्क साम्पाङहरू जन्मिनु भएको छ।
हो हो।
तपाईँको संसदमा पनि तपाईँको केही नभए पनि तपाईँको 10-12वटा सिट बुलन्द आवाज लिएर हामी जाँदैछौँ, प्रतिनिधित्व गर्दैछौँ संसदमा। भनेपछि उहाँहरूले यस्तो खालको यो रणनीति ल्याएर यहाँ चाहिँ लाद्दै हुनुहुन्छ, नेपाली जनतालाई चाहिँ यो राष्ट्रघाती छ, यस्ता राष्ट्रघातीहरू यहाँ चाहिँ लाद्दै हुनुहुन्छ भने हामी संसदबाट बुलन्द आवाज हामी उठाउँछौँ, यसको हामी विरोध गर्छौँ। किनभने यो एउटा तपाईँको नेपाली जनताको लागि, नेपालको लागि फाइदाजनक छैन। तपाईँ किन भन्नुहुन्छ भने भोलि ल्याएर यहाँ चाहिँ त सैनिक अड्डाहरू, सैनिक क्याम्पहरू यहाँ राखियो भने नि तपाईँको आज हेर्नुहोस् त, तपाईँको इरानसँग दुबई र इरानको दुश्मन थियो, थिएन नि, थिएन नि।
हो हो हो।
तपाईँको चाहिँ इराकको दुश्मन थिएन, कतारको दुश्मन थिएन, साउदीको दुश्मन थिएन, बहराइनको थिएन होइन।
कतार, साउदी अरेबिया, अजरबैजान अहिले त हो हो
भनेपछि तपाईँको कारण के हो भन्दाखेरि तपाईँको अमेरिकाको कारणले गर्दाखेरि अमेरिका सैनिक क्याम्पमा त्यहाँ उनीहरू बोमर त्यहाँको जनताले दुःख पाउनु पर्यो। भनेपछि भोलि चाइनाले पनि त्यस्तै गरिदियो भने यहाँ चाहिँ अमेरिकाले गर्नु पर्दैन, चाइनाले त्यस्तो गरिदियो भने जनता दुःख पाउँछ पाउँदैन।
हो।
भनेपछि यो विरुद्धमा हामी सधैँ लड्छौँ।
मान्छे कुनै पनि देशको सुरक्षा रणनीतिको हिस्सा नेपाल बन्न तयार छैन।
छैन,
यदि यो अबको सरकारले पास गर्न खोज्यो भने श्रम शक्ति दरिलो खम्बा भएर उभिन्छ र रोक्छ।
दरिलो खम्बा सदनमा उभिन्छ, यो कुनै पनि हालतमा पास हुन संसदीय पार्टीले दिँदैन होइन।
त्यसो भए एसपिजी पास हुनबाट रोक्छ। तर उनीहरूको बहुमत छ अनि त पास गर्न सक्छन् नि त।
उहाँहरूले यस्तो छ, कुनै पनि नेपाली जनताको हितको विपरीत गएर बहुमत छ भने त्यसो देखाउन चाहनु भएन नि। हिजो तपाईँको दरिलो उदाहरण यही छ त, हिजो काङ्ग्रेस र एमाले त्यही भएर आज पतनको सङ्घारमा पुगेको छ नि। भनेपछि उहाँहरू पनि पतनको सङ्घारमा पुग्नुहुन्छ होइन भोलि। भनेपछि उहाँले देखिएको छ त काङ्ग्रेस र एमालेको अहिले तपाईँको एमालेको दम्ब ओलीले देखाएको कारण आज ओली कहाँ पुग्यो होइन, तर काङ्ग्रेस कहाँ पुग्यो भनेपछि उहाँहरू पनि त पुग्नु त छँदैछ।
ए भनेपछि पतनको छ यो एसपिसी पास गर्ने पतन हुन्छ, तपाईँहरूले पनि विरोध गर्नुहुन्छ।
भने त्योभन्दा अगाडि नै हामी घनघोर रूपमा हामी संसदमा विरोधमा उत्रिन्छौँ, यो हुन दिँदैनौँ हामीले बुझेका छौँ। तर उहाँ जबरजस्ती लाद्न खोज्नुभयो भने नेपाली जनता फेरि कहाँ आउनुपर्ने हो, कसरी आवाज उठाउनु पर्ने, 3 करोड जनता फेरि जाग्नुहुनेछ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद गोपालजी।
धन्यवाद।